अहिले देशमा चाहिँ भ्रष्टाचार चरम चुलीमा पुगेको छ। एउटा एयरपोर्ट बनाउँदाखेरि 10 अरब लुणाउने भनेपछि त त्यो बाहिरकाले खाछ, विदेशकाले खाछ। त्यस कारणले अब भ्रष्टाचार चरम चुलीमा गएको छ, शिक्षकहरूको समस्या त्यसै छ। तैपनि अब तपाईँ चाहिँ यो अहिलेको स्थितिमा गणतन्त्र, लोकतन्त्र, धर्मनिरपेक्षतामाथि जुन खालको कालो बादल मडारिएको छ त्यसका बारेमा सबै राजनीतिक पार्टीहरू, खास गरेर गणतन्त्रवादीहरू, लोकतन्त्रवादीहरू सचेत हुनुपर्छ। अहिलेको परिस्थिति भनेको घुस खाने, भ्रष्टाचार गर्ने, राष्ट्रघात गरेर प्रतिगामीहरूलाई चाहिँ लोकतन्त्र गणतन्त्र उल्ट्याउने, गणतन्त्र चाहिन्न, लोकतन्त्र चाहिन्न, राजतन्त्र भएपछि देश फेरि चाहिँ स्वर्ग हुन्छ भनेर यस खालका झुटको खेती जुन भइरहेछ यसमा नेपाली जनता सतर्क हुनुपर्छ, सजग हुनुपर्छ। लोकतन्त्र र गणतन्त्रको लागि लडेका राजनीतिक पार्टीहरूले ती सबै विगतका चाहिँ दुःख कष्ट सबै बिर्सेर अहिले विशुद्ध सत्ता र शक्तिको दुरुपयोग गरेर जुन खालको मुलुकमा भ्रष्टाचार मचाउने, देश र जनताप्रति चाहिँ जो गैर जिम्मेवारी प्रवृत्ति भएको छ यसबाट सजग हुनुपर्छ। र सबै राजनीतिक पार्टीहरूको जो गणतन्त्र पक्षमा, लोकतन्त्र पक्षमा हामी लड्यौँ, उहाँहरू फेरि पनि चाहिँ सतर्क भएर, सजग भएर आफ्ना विगतका गल्ती कमजोरीलाई नेपाली जनताका अगाडि माफी मागेर नयाँ चाहिँ बाटो चाहिँ हिँड्नुपर्छ भन्ने सबै राजनीतिक पार्टीका साथीहरूलाई र जिम्मेवार ठाउँमा बसेका देशभक्त चाहिँ देशका चाहिँ प्रशासकहरूलाई पनि म अनुरोध गर्छु कि हामीले हेर्दा हेर्दै फेरि पनि लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्षता समाप्त भयो भने यसलाई फेरि चाहिँ प्राप्त गर्नलाई।
मान्य सदस्य, समय सकियो।